दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।
बामदेव गौतमले भने, राजीनामा दिएको भए केपी ओलीको प्रतिष्ठा कति उच्च हुन्थ्यो। मापदण्ड विपरीत कानुन मन्त्री ज्ञानेन्द्र यादवले लगाए कोरोना खोप। सरकारलाई राष्ट्रपतिको आग्रह, चरणबद्ध रूपमा सबै नागरिकलाई कोरोना खोपको व्यवस्था मिलाऊ। संविधानसभा अध्यक्षको भनाई टिपोटमा राखेका छौं। प्रधान न्यायाधीश चोलेन्द्रशम्शेर जबराको भनाई। विश्वका ८५ भन्दा धेरै गरिब मुलुकमा सन् २०२३ अघि कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप सर्वसुलभ नहुने। कोरोना शीर्षकको बजेट कर्मचारी भत्ता र आन्तरिक व्यवस्थामै सकियो। न्यायाधीशको प्रश्न, अदालतले मुद्दा लम्ब्यायो भन्ने छ, कसरी म्यानेज गर्ने? पूर्व प्रधान न्यायाधीश विरुद्ध अवहेलना मुद्दा दायर। यी हुन् चार न्यायाधीशहरू मेनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की। कोरोना विरुद्धको खोप लगाउँदै प्रदेश 2 का कानुन मन्त्रीले भने नडराई लगाऊ। लुम्बिनी प्रदेशमा पनि कोरोना खोप लगाउन सुरु। सबैभन्दा बढी डोज रूपन्देहीलाई। बागमती प्रदेशका 13वटै जिल्लामा एकैसाथ कोरोना विरुद्धको खोप अभियान सुरु भएको छ। 3 महिनाभित्रै सबै नेपालीलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने प्रधानमन्त्री ओलीको दावी। कोरोना खोप लगाएकाले भने खोप सुरक्षित छ, सबैले निश्चित भएर लगाउनुहोस्। बझाङमा विद्यालय व्यवस्थापन समितिको चुनावको विवादले एकजना अमृत सिंहको ज्यान गयो। काठमाडौँको दक्षिणकालीमा ट्रक दुर्घटना हुँदा दुईजना मोहनलाल रुम्बा र गोमबहादुर बुढाको मृत्यु भएको छ। घुस लिएको आरोपमा जनकपुर यातायात कार्यालयका सहयोगी सहित दुईजना भोगेन्द्र कापर र राजकिशोर भगत पक्राउ। आज सुनको भाउ 700 रुपैयाँले सस्तियो। पक्राउ परे भाइरल युवक अर्जुन विक बलात्कारको आरोपमा। पछिल्लो 24 घण्टामा थप 303 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। प्रचण्ड माधव समूहको तेस्रो चरणको आन्दोलन सुरु, आज सिटी जुलुस। अमेरिकाले ट्राभल एडभाइजरी जारी गर्दै भारत, पाकिस्तान, अफगानिस्तान र बंगलादेशको यात्रा नगर्न आफ्ना नागरिकहरूलाई आग्रह गरेको छ। कोटेश्वरको सेकुवा कर्नरमा आगलागी, 20 लाखको क्षति। टेकु अस्पतालका चिकित्सक भन्छन् कोरोना विरुद्धको खोप लगाउनेले भाग्यमानी महसुस गरौं। संसद विघटनको विरोधमा कांग्रेसद्वारा थप आन्दोलनका कार्यक्रम घोषणा। 30 गते देशव्यापी प्रदर्शन। संसदको रिटमा बहस गर्ने प्रधान न्यायाधीशले तोके 15 मिनेट समय। आउनुहोस् दर्शक महानुभाव, अब लागौं आजको समाचारतर्फ। सर्वोच्च अदालतमा संसद विघटन विरुद्ध नेकपाका संसदहरूले दिएको रिटमा बहस गर्न प्रधान न्यायाधीश चोलेन्द्रशम्शेर जबराले समय तोकेका छन्। नेकपा संसदीय दलका नेता देव गुरुङ समेतको रिटमा सर्वोच्चमा समावेशदेखि बहस भइरहेको छ। बुधबार सोही रिटमाथि बहस भएका बेला प्रधान न्यायाधीश जबराले यस रिटमा बोल्न एकजना कानुन व्यवसायीलाई 10 देखि 15 मिनेट मात्र समय दिन सक्ने बताएका छन्। बुधबारको इजलासको अन्तिममा जबराले भने, अब तपाईहरूलाई 10 वा 15 मिनेट भन्दा बढी बढता दिन्नौ, हर पनि नगर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं आजको अर्को समाचारतर्फ। विचाराधीन मुद्दा प्रभाव पार्न खोजेको भन्दै सर्वोच्च अदालतका 4 जना पूर्व प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। मंगलबार रित नपुगेर दर्ता नभएको निवेदन बुधबार अदालत खुले लगतै दर्ता भएको हो। अधिवक्ता लोचन भट्टराई र धनजित बस्नेतले पूर्व प्रधान न्यायाधीशहरू मेनबहादुर रायमाझी, कल्याण श्रेष्ठ, अनुप राज शर्मा, सुशीला कार्कीमाथि अवहेलना मुद्दा चलाउन माग गर्दै निवेदन दिएका हुन्। 4 पूर्व प्रधान न्यायाधीशले केही दिन अघि संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाई भइरहेका बेला त्यसलाई प्रभावित पार्ने गरी अदालतलाई दबाब दिन विज्ञप्ति निकालेको आरोप लगाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं आजको अर्को समाचारतर्फ। नेपालमा आजदेखि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको छ। बिहान 10:23 प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल रूपमा खोपको शुभारम्भ गरेसँगै अभियान सुरु भएको हो। आउनुहोस् दर्शक महानुभाव, अब लागौं आजको अर्को समाचारतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीले विश्वमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउन प्रारम्भ भएको 1.5 महिनाभित्रै नेपालले पनि खोप अभियान सुरु गरेकोमा खुसी व्यक्त गरेकी छन्। कोभिड-19 विरुद्धको खोप शुभारम्भको अवसरमा बुधबार शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो चरणमा नै नागरिकलाई खोप उपलब्ध गराउने राष्ट्रको सूचीमा नेपाल पनि समेत हुन सफल भएकोमा आफू यसबाट हर्षित भएको बताएकी हुन्। कोभिड-19 महामारीको रोकथाम, नियन्त्रण तथा उपचारमा अग्रपंक्तिमा रहेको स्वास्थ्यकर्मी लगायत जोखिममा रहेका व्यक्तिलाई प्राथमिकताका आधारमा खोप निशुल्क उपलब्ध गराउने नेपाल सरकारको निर्णय सराहनीय भएको भन्दै राष्ट्रपति भण्डारीले सबै नागरिकलाई चरणबद्ध रूपमा खोपको व्यवस्था मिलाउन सरकारसँग आग्रह समेत गरेकी छन्। खोप अभियानलाई सफल पार्न जनप्रतिनिधि, समाजसेवी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी लगायत समाजका सबै क्षेत्रको सहभागिता अपरिहार्य रहेको भन्दै भण्डारीले खोप लगाएपछि पनि मास्कको अनिवार्य प्रयोग गर्न, एक अर्काको बीचमा कम्तीमा 2 मिटरको दूरी कायम राख्न र पटक पटक साबुन पानी वा सेनिटाइजरले हात सफा गरी कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा योगदान पुर्याउन सबैमा आह्वान समेत गरेकी छन्।